हेलो, गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र आजको फेस हेर्नु न, हिजो अलिकति उ गरेको थिएँ पार्टीमा जाने भनेर पार्टी क्यान्सल भयो। केही छैन, घरमा कहिलेकाहीँ सानोतिनो भइरहन्छ। आयो अब यस्तो के अब फागु पूर्णिमाको शुभकामना। भोलि फागु पूर्णिमा हो र नयाँ दिन र फागु पूर्णिमा भनेको एउटै हो। अब बाँकी रहेको आयो राम्रोसँग मनाउनु होला, आचार संहिताको पालना पनि गर्नु होला, सबैलाई बिन्ती छ। चुनावको मौला छ, चुनाव सरकारले दिएको नियमअनुसारको पालना पनि गर्नुपर्छ। जबरजस्ती ए किन त्यो गर्यो ऊ गर्यो भनेर हामीले भन्नु हुँदैन। भलै कोही व्यक्तिले व्यक्ति राजनीतिकले के गर्ला, तर नियम राखेको छ भने नियमको पालना गर्नुपर्छ, लिखितको पालना चाहिँ गर्नुपर्छ हामीले। अरू बास केही होइन। मैले यसमा मात्रै सूचना दिनुभयो। होली राम्रोसँग मनाउनु, म पनि मनाउँछु। सिनेमा हल जाने, हामी भित्रभित्रै बसेर मन्दिरभित्रै बसेर मनाउने जस्तो कुरा भएको छ। अब त्यस्तै हो। अब यहाँबाट म अफिस जाने लगभग लगभग कन्फर्म भए। ड्रेस त लगाएको छैन अहिले, गुड मर्निङ मात्र भनेर हिँड्न लाग्छु। बाँकी रहेको अब जाउँ। गुड मर्निङ छोरो, ऊ पनि भर्खर फ्रेस हुँदैछ, कान्छो त्यहाँनिर छ। अब सबै चिटिक्क छ, रुम चिटिक्क छ, सबै चिज चिटिक्क बनाइदिएछु होइन त। अब यहाँबाट हामी निस्क्यौँ। ल अब भिडियो अपलोड पनि गर्दैछु, त्यस पछाडि अब यो अपलोड हुने बित्तिकै धेरै पनि लाग्दैन, 5 मिनट हो, किनभने फास्ट इन्टरनेट छ र मलाई सजिलो छ। अब अलिअलि यहाँ बाँकी छ, त्यो फाइल पनि म यसमा हाल्छु। अनि त्यसपछि बेलुका आएर फेरि हिजोको भिडियोलाई, अब भिडियो हिजोको हाल्दिनँ म, जति छ म आजकै हाल्छु। एक दिन डिले भइरहेको थियो, त्यो डिले भोलिको हिजोको भिडियो सायदलाई म राखेँ भने कन्टिन्यू नै गरौँ न, केही छैन। यो भिडियोमै कन्टिन्यू गर्नु पर्ला। आज त्यति भिडियो खिच्दिनँ किनभने आज अब छ, भोलि स्पेसल ऊ छ। अब यहाँबाट अब निक्सौँ, यो भिडियो अपलोड हुने बित्तिकै त्यसपछि यहाँबाट म मोटो ब्लगिङ हुँदै अफिस जानुपर्छ। आज लास्ट डे हो। त्यस पछाडि चुनाव पनि अब नजिक आउँदैछ। चुनावको नि सबै दलहरूलाई शुभकामना छ, जितोस् या नजितोस् मलाई हामीलाई कुनै ऊ छैन। देश राम्रो बन्नु पऱ्यो, सिस्टममा आउनु पऱ्यो, सिस्टम पालना हामी पनि गरौँला र तपाईँहरूले सबैभन्दा धेरै पालना नैतिकताको हिसाबले पालना तपाईँहरूले गर्नु पर्ला, गर्नुपर्छ। भाषा यति नै हो। ल अब यहाँबाट निस्क्यौँ। ल म भने अब घरबाट निस्केँ। अब सानोतिनो मोटो ब्लगिङ भयो भने मजा त लिउँ न, बारम्बार फेरि यो मोटो ब्लगिङ गर्न धेरै गाह्रो हुन्छ। जय शम्भु, जय भोलेनाथ, रक्षा गरौँ भगवान् हाम्रो परिवारलाई र मेरो सब्सक्राइबरलाई पनि रक्षा गरौँ। र जाउँ अब। यो बुझ्न त बुझिनँ, अब बुद्धको के भन्छ, अब यो ड्रागन जस्तै हो, यो पनि एउटा राम्रो बनाएको रहेछ। जय श्री कृष्ण। ल मङ्गल बजार पनि आइपुग्यो र आज पत्रिका खस्यो। ए हाम्रो उज्यालो नेपाली पार्टी, बकबक पार्टी। ओहो, कुलमान सर पनि आउनु भएको रहेछ त। कुलमान सर नमस्कार, आराम हुनुहुन्छ? अलिकति क्राउड छैन क्या हाम्रो कुलमान सरको पनि, राम्रो त राम्रै हो उहाँ पनि। जे होस् उज्यालोबाट, जे होस् हामीलाई अँध्यारोबाट उज्यालो बनाउनुहुन्छ, तर सपोर्ट छैन, के गर्नु अहिले यस्तै हुन्छ। तर उहाँ चाहिँ जित्नु चाहिँ जित्नुहुन्छ, संसदमा चाहिँ आओस्, त्यही भन्न चाहन्छु। यस्तो राम्रो राम्रो व्यक्तिलाई चाहिँ जिताउनै पर्छ, त्यो एरियाबाट चाहिँ जित्नुपर्छ। यहाँ फेरि के लफडा पर्यो बिचरा। ए बिचरा टायरै उ भएछ। आमामा, केटीको आवाज।
अब के भन्ने भन्ने ठाउँ नै छैन। ल जाउँ जाउँ जाउँ, आफ्नै पारामा जाउँ। कसैको चरित्र हत्या चाहिँ गर्न मन लाग्दैन, तर बानी चाहिँ राम्रो रहन्छ केटीको आवाज सुन्दाखेरि। ल अब भोलि होलीबाट छुट्टी भयो। अब 4 बजे, अहिले 5 बजिसक्यो होला मेरो बिचरा। र अब यहाँबाट निस्किने क्रम मेरो भयो। फ्याक्ट्रीमा होली खेल्ला भनेको के खेल्नु, खेल्दै खेला छैन। ल जाउँ अब भोलि नै खेलौँला सिनामङ्गलतिर। बाफ्रे पारी हेर्नु त जाम भएको एकैछिन व्यापारको कारणले। अब यहाँ पनि जाम, लौ खतम। के को जाम हो यो? बाफ्रे धेरै टाढोसम्म छ त, सेसमतीको पुलै जाम रहेछ कि कतै राजनीतिको प्रोग्राम भइरहेछ, र्याली। टेन्सन भइहाल्यो नि। बाफ्रे नागार्जुन डाँडा। अब त बिस्तारै फेरि हरियाली हुँदैछ। यसमा पनि त्यो लालीगुराँस फल्या भए यति राम्रो देखिन्थ्यो। लालीगुराँस फल्या छैन न यिनीहरूले गर्दाखेरि। सिनेमेटिक सर्ट त हेरिहाल्नु भयो नि भित्तामा यहाँको तारकेश्वरको मन्दिरहरू। हाय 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 हाय, बाफ रे बाफ, चुनावको लागि घर जानलाई मान्छेहरूले भिडम भिड छ हेर बिचरा। ल राम्रोसँग मत दिएर आउनु, अब के भन्नु त। खतरनाक जाम परिहाल्यो नि म त बालाजुको चोकमा त। है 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 है, बाफ्रे कहाँसम्म छ थाहा छैन। बिचरा भाइको झन्डै ज्यानै गएको थियो यो डिप गाडी, के भन्छ टेस्ला गाडीको, अलिकतिले मात्र बचेको। ठ्याक्कै भिडियो अन गर्नु र कटिहाल्नु, सातो पुलो गयो भाइको। होइन घरिघरि किन ब्रेक हानिरहेछ, घरिघरि ब्रेक हानिरहेछ बा। ठोक्छ पछाडिबाट यसलाई। मजा आउँछ रोडमा यस्तो अनेक अनेक चिजहरू देखिनलाई। झारपाङ्ग्रे हो, झ्याम्म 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 ब्रेक हानिदिने। आहा, दामी बनाएको छ त बाइक त, टिआरएक्स। आहा, नेपाली झन्डा फरफरा देखेर कति आनन्द आउँछ हौ। आमामामा, विद्यार्थीको भिडभाड, अझ पनि कलेज लगाइरहेको रहेछ त। आहा, दिनमा आएर होर्डिङ बोर्ड, यो कहिले हट्ला यो सिस्टम यो ललितपुरबाट? सुन्दरता नै यसले चिजै गायब बनाइदिइसक्यो। जय बजरङबली बाबा। अब आउने चुनाव राम्रो होस् बजरङबली बाबा। जय शम्भु, जय पशुपतिनाथ। राम्रै सरकार खडा होस्। यो त्यो चाहिँ भन्दिनँ, अब दिन चाहिँ म त्यसैलाई दिन्छु, नाम चाहिँ अहिले तोक्दिनँ। पर्यो पर्यो पर्यो, जाममै पर्यो, तर हिँड्ने। आमामामा, तगडै जाम रहेछ त।
जाम आज आमा, घर जाने फर्किने हो कि के हो? कि अफिस टाइम छुटेर यो जाम भएको हो कि कुरो बुझ्नै गाह्रो। अब आज लास्ट दिन ड्युटीको, आजको घुम्ने मान्छेहरू पनि त्यति नै भिडै भिड होला यहाँभित्र। आमामा रहेछ कृष्ण मन्दिरको उसतिर त, पाटन क्षेत्रभित्र। आमामा घुइँचो रहेछ, घुइँचो, खुट्टा राख्ने ठाउँ पनि छैन होला भित्र। घुइँचो छ, जस आफ्नो रमाइलो छ। अब भोलि पनि यत्तिकै यहीँ जमघट हुन्छ। सार्वजनिक स्थलमा त खेल्नलाई यो नै पर्मिसन दिएको छैन, त्यही पनि। आइ हाइ हाइ हाइ, थाइल्यान्ड हो कि यो नेपाल हो कि यो पाटन क्षेत्र हो? पुरा झिलिमिली के लाइट चाहिँ। ल जाउँ अब। ल कहिले नछिरे बाटो यार मैले त, ए जता पाएँ त्यतै छिरिरहेको छु म पनि, ठाउँमै निस्किन्छ कि भनेर। ठाउँमै निस्किँदो रहेछ त। कहाँ निस्क्यो कहाँ निस्क्यो अब। आमामा। मेरोमा त टन्नै छ पेट्रोल। यो पेट्रोलको लाइन हेर यहाँ। अझ रिजर्भमा मेरो 295 किलोमिटर कुद्छ। बाफ्रे, हेर इमाडोलको पेट्रोल पम्पको। झन् सस्तोमा पाएको छ 153 रुपियाँ पेट्रोलको रेट। ल जाउँ अब, मेरो यहाँबाट 5 मिनटको बाटो। Welcome to Lubu चोक बजार। हजुरहरूलाई स्वागत छ लुबुको उसमा बजारमा। ल अब मेरो घर पनि यहाँ कमसेकम 1 मिनट 2 मिनटको, तर बजार बिचमा मान्छे छैन त्यति धेरै, हुन पर्ने हो। यतिखेर त राइट। ए व्यापक छ, व्यापक बेच्ने। कुन चाहिँ सेतो कुर्ता किन्ने भन्दै थियो, अहिले किनिदिनुपर्छ। हाइ हाइ हाइ, आउनै पर्छ अहिले।